2072 सालको भूकम्पपछि पुनर्निर्माण गरिएको धरहराको वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने भएका छन्। धरहराको टावरतर्फको भाग उद्घाटन गर्न लागि हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका इन्जिनियर राजुमान मानन्धरका अनुसार धरहराको टावर बनाउने काम अन्तिम चरणमा पुगेको छ। अहिले रङ लगाउने र बत्ती जोड्ने काम भइरहेको छ। गजुर पनि केही दिनभित्रै राखिने उनले जानकारी दिए।
बाहिरबाट यहाँले झट्ट हेर्दा केही देखिँदैन, तर भित्र यसको लिफ्ट राख्ने काम एउटा सम्पन्न भइसकेको छ। दोस्रो लिफ्टको काम निर्माण धिनमा अवस्थामा छ र बाहिर धमाधम रङ लाउने काम पनि भइरहेछ। 22 तलाको डोमभन्दा मुनिबाट त्यसमा रङको काम सुरु भएको छ। डोमको काम प्लास्टर नभएकोले त्यसको काम गरिरहेको छैन। रङको प्राइमरको कोट लगाउने काम सुरु भइसकेको छ। अर्थात् यो फिनिसिङतिर लागिरहेछ भन्ने अहिले यो इन्डिकेसन चाहिँ हो। दोस्रो काम लिफ्टको दोस्रो काम भइरहेछ, त्यो पनि भइरहेछ। त्यो अर्को तेस्रो महत्त्वपूर्ण काम चाहिँ गजुर लगाउने काम भइरहेछ। गजुर अलमोस्ट सम्पन्न भइसकेको छ। गजुर पुरानो गजुरमा किनभने यसको हाइट फरक परेको भएकोले केही गजुरको 6-7 फिट जति गजुर चाहिँ तलको पार्ट चाहिँ हामीले नयाँ बनाएको छौँ। 16 गेजको तामाको पार्ट बनाएको छौँ। बाँकी चाहिँ पुरानो गजुरलाई पिटेर मर्मत गरेर बनाएको छौँ। झन्डै झन्डै 27-28 फिट जति अल्को छ गजुर। त्यो चाहिँ अहिले सम्पन्न हुने अवस्थामा छ। त्यो कुनै पनि बेला त्यहाँको माथिको काम सम्पन्न हुने बित्तिकै र त्यसमा सुन लेप्न बाँकी छ, अरू काम त सम्पन्न भइसकेको छ। सुनको व्यवस्थापन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले नै गर्दै हुनुहुन्छ। यसको लागि पनि बैठक बसिरहेको छ। 126 तोला जति सुनको कुरा भनेको छ। अब हुनसक्छ, अब पुरातात्विक नर्म्स अनुसार हामी 1 तोला 4 स्क्वायर फिटको हिसाबले हामी राख्छौँ होला। त्यो निर्णय भइसकेको छैन। त्यो अनुसार कति तोला चाहिन्छ, यसमा 20 तोला जति सुन हामीसँग प्राप्त भइसकेको छ। पहिलाको पिटेर निकालेको सुन चाहिँ, बाँकी सुन चाहिँ प्राधिकरणले उपलब्ध गराउँछ।
2072 वैशाख 12 गतेको भूकम्पले ढलेको धरहरा हामी 2078 वैशाख 11 गते फेरि उद्घाटन गर्दैछौँ। उनले भने, शोकको दिन कार्यक्रम गर्नु उचित नहुने भएकाले वैशाख 11लाई उद्घाटनको दिन तोकेका हौँ। उनका अनुसार धरहराको पार्किङ र बगैँचातर्फको काम भने सकिएको छैन। वरपरको 29 रोपनीमा विस्तारित रूपमा सुन्धारालाई समेटेर पार्क बनाउने सरकारी योजना अनुसार 3 अर्ब 8 करोड लागतमा रमण कन्स्ट्रक्सनले ठेक्का पाएको छ। गोस्वारा हुलाक र टक्सार विभागको 23 रोपनी जग्गा खाली गरेर त्यहाँ पार्क बनाउन लागि हो। धरहरा परिसरमा म्युजियम, थिएटर, वाटर फाउन्टेन, आकर्षक बगैँचा, रेस्टुरा, पार्किङ लगायतका सुविधाहरू हुनेछन्। भूकम्पले क्षतिग्रस्त सम्पदा उठ्नु गौरवको विषय भएकाले वैशाख 12 गते अघि नै उद्घाटन गर्न लागि इन्जिनियर मानन्धरले बताए। धरहरा बाहिरबाट हेर्दा पुरानै डिजाइनमा बने पनि भित्र सुविधा सम्पन्न छ। बाहिरबाट 11 तलाको देखिने धरहराको भित्री संरचना 22 तलाको छ।
रङ छिटो लाग्छ, धेरै टाइम लाग्दैन रङको। 4-5% मात्रै काम गर्न बाँकी होला टावरको मात्रै भने। अब धरहरा टावर मात्रै होइन, यसको परिसर यहाँ जहाँ उभिरहनु भएको छ अहिले यसको ट्रिपल बेसमेन्टको आधी उधी काम भर्खर भएको छ, ढलान गर्न बाँकी छ। यता सङ्ग्रहालयको दुईवटा सङ्ग्रहालय छ, मिन्ट सङ्ग्रहालय, भूकम्प सङ्ग्रहालय बाँकी छ, यसको गार्डनिङको काम बाँकी छ, पेभिलियनको काम बाँकी छ, धेरै कुरा यो सम्पूर्ण कुरालाई हेर्दा झन्डै झन्डै 50% को हाराहारीमा काम भएको छ भने टावर मात्रै हेर्दा 95% भन्दा बेसी भइसकेको छ।
विक्रम सम्वत 1990 सालको भुइँचालो अघि धरहरा 11 तलाको थियो। भुइँचालोले 2 तला भत्किएपछि 9 तलामा सीमित भएको थियो। प्राधिकरणका अनुसार धरहरामा 2 तला अन्डरग्राउन्ड बेसमेन्ट छ। धरहराको टावरमा चढ्ने र ओर्लिने दुवैतर्फ लिफ्ट हुनेछ। अहिले भग्नावशेष रहेको असली धरहराको भागलाई सिसाले ढाकेर संरक्षण गरेर राख्ने योजना छ। अहिले भने सिसाभित्र हालिएको छैन।
यो निर्माण व्यवसायीलाई जुन GIETC Raman जेबीलाई राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2 वर्षको समय यो धरहरा सम्पन्न गर्न दिएको थियो। त्यसको समय सम्पन्न अक्टोबर 6 मा अस्ति सम्पन्न भएर 9 महिना थप यसको म्याद थप गरिएको थियो। यो 9 महिना पनि अब 3 महिना जति बाँकी छ यसको म्याद सम्पन्न हुनलाई। अब 3 महिनाभित्र 50% जति काम गर्न अझै बाँकी छ। सिम्पल कुरा गर्नुपर्दा अब धेरै अहोरात्र काम गर्नुपर्ने, अब यहाँ भनौँ धेरै मान्छे राखेर काम गर्नुपर्ने, 700-800 मान्छे हुल हुल भएर काम गर्नुपर्ने, त्यस्तो अवस्थामा केही चमत्कारी काम होला भन्ने चाहिँ आश लाग्छ। तैपनि अब यहाँको प्रश्नलाई मैले सिधा सिधा जवाफ दिनुपर्दा निर्माण व्यवसायलाई यो 3 महिनाको समयमा काम गर्न, सम्पन्न गर्न धेरै गाह्रो पर्छ। त्यस्तै किसिमले अर्को काम, महत्त्वपूर्ण काम भनेको सुन्धाराको पानी निकाल्ने काम छ। सुन्धाराको पानी निकाल्ने यसमा पाइप राख्ने काम भइरहेछ धमाधम। अब यसलाई टुँडिखेल हुँदै बाहिर टुक्चामा निकाल्छौँ, एउटा काम त्यो हुँदैछ भने अब यो छत नलागुन्जेलसम्म यसमा गार्डनिङको काम हुँदैन। यसमा जुन हरियो परियो इत्यादि म्युजिकल फाउन्टेन यो सम्पूर्ण कुराहरू छ, यो चाहिँ गार्डनिङ भइसकेपछि र त्यसपछि यो खिचा पोखरीबाट टुँडिखेल निक्लिने एउटा बाटो बन्दैछ, त्यो बाटोको काम पनि सुरु हुने, यो महत्त्वपूर्ण कामहरू चाहिँ यी बाँकी छ। पानी टुँडिखेलबाट ल्याउने, टुँडिखेलको पानीको लेभल चेक भएको छैन। लेभल यदि सुन्धाराको जुन धाराको टुटी छ त्योभन्दा माथि छ भने पानी त्यहाँबाट ल्याउने हो। त्योभन्दा अब यो अहिले चेक हुँदैछ, यो चेक गर्ने हाम्रो योजना छ। यो बेलामा पानी छैन भने चाहिँ हामी अब यसमा सुन्धारामा पानी बहाव चाहिँ निरन्तर भइरहोस् भनेर अब सायद मेरो विचारमा मेलम्चीको एउटा डेडिकेटेड सानो लाइन त्यहाँ बगाउँछौँ हामी।